सदैव तपाईहरुको बीचमा विभिन्न किसिमका मनोरञ्जनात्मक भिडियो पस्कने क्रममा आज भने यो लकडाउनको बेला अरूको ज्याला मजदुरी गरी घर चलाउने बबई गाउपालिका वार्ड नम्बर 4 बस्ने मजदुर भद्रबहादुर बस्यालसँगको छोटो कुराकानी जस्ताको तस्तै तपाईहरु माझमा पस्कने जमर्को गर्दैछु। आशा छ अवश्य हेरेर आफ्नो प्रतिक्रियासँगै भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गरी सबै सामु पुर्याउन सहयोग गरिदिनुहुनेछ। बबई गाउपालिका वडा नम्बर 3 र 4 धनुवास र सुन्दरखाल बीचमा पर्ने यो खोलामा आफ्नो पीडादायक जिन्दगी धकेल्दै भद्रबहादुर बस्याल। सरकारले दिएको आपतकालीन राहत महलमा पुग्यो तर मेरो झुपडीमा पुगेन, उनको गुनासो।
पश्चिममा धनुवास, पूर्वमा सुन्दरखाल, उत्तरमा तितेलेक र दक्षिणमा हङ्सपुर बीचमा अवस्थित यो बगरमा भद्रबहादुर र उनकी श्रीमती केही वर्ष अघिदेखि बसोबास गर्दै।
आफन्तले दिएको जग्गामा बन्दै गरेको उहाँको नयाँ घर।
मिस्टर भिम परियार युट्युब च्यानलको तर्फबाट उहाँसँग गरिएको छोटो कुराकानी जस्ताको तस्तै।
अनि हजुर जान कहाँ जानुभएको छ? ए, अनि तपाईँको यहाँ सरकारले अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि सबै कुराहरू बन्द भइरहेको बेलामा राहत दिने कार्यक्रम चलाइरहेको थियो र चलाइरहेको छ अझै पनि, होइन? तपाईँलाई यहाँ कोही मान्छे आएको छ कि नै सोध्नको लागि तपाईँलाई अब राहत पाउनुहुन्छ अनि भनेर, अर्थात् तपाईँलाई कसैले आएर सोध्यो कि नै, कसैले दियो कि नै?
नै, कसैले सोधेन।
कसैले सोधेको छैन है?
छैन।
कसैले दिएको छैन? ए, अनि आजसम्म कुनै पनि मान्छेहरूले तपाईँलाई सहयोग गर्नुभएको छ कि नै?
पहिला एकचोटि यता 3 नम्बरपट्टिकोले सोधेको थियो।
3 नम्बरतिरकोले सहयोग गर्नुभएको थियो पहिला, आजभोलि चाहिँ गर्नुभएको छैन, होइन? अनि यो के हो, घर बनाउँदै हुनुहुन्छ तल, किन तल खोलाले भेटाउँछ भनेर माथि गराउन लाग्नुभएको?
हजुर।
यो तपाईँ आफैले किन्नुभयो कि कसैले सहयोग गर्यो?
नै, यो भान्जाले।
भान्जाले आफन्तले दिनुभयो, होइन? सरकारले तपाईँलाई कति पनि सहयोग गरेको छैन?
नै।
ए, अनि तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
दुईजना।
दुईजना मात्रै हुनुहुन्छ? ए, अनि तपाईँहरूको खेत बारी केही पनि छैन, होइन?
छैन।
ए,
पहिला खोलामा बस्थ्यौँ, अहिले भान्जाले यहाँतिर बस्नुहोस् भनेपछि।
ए, पहिला यो तलको खोलामा बस्नुहुन्थ्यो, यहाँ खोलामा बस्नुहुन्थ्यो, होइन?
हजुर।
अहिले चाहिँ भान्जाले तपाईँलाई दिनुभयो र यहाँनिर किनिदिनु भयो र यहाँ बस्नुहुन्छ, होइन?
हजुर।
ए, अनि तपाईँको जीविका कसरी चल्छ? तपाईँ कसरी कस्तो कतै अध्याय यताउता लगाउनुहुन्छ कि अनि आफै कुनै काम गर्नुहुन्छ कि कसरी चलाउनुहुन्छ आफ्नो जीविका?
कहिले निमेक गर्ने, कहिले यताउता अर्काको काम गर्ने, कसैको घर गोठ हाल्ने, त्यस्तै गरी जीविका चल्छ।
ए, अहिले त झन् बन्दले प्रभाव पारिरहेको छ, होइन? कतै कामकाज पनि पाइँदैन।
अहिले त झन् पाइन्न, खाना पनि मुस्किल मुस्किल छ।
ए, अनि तपाईँले मास्क पनि लगाउनु भएको छैन। यहाँ राजनीतिक दलका प्रतिनिधिहरूले मास्क पनि बाँडिरहेका थिए, तपाईँसम्म ती मास्कहरू आइपुगेनन् कि तपाईँले उहाँहरूले दिएर पनि लगाउनु भएको छैन?
यहाँ आइपुगेको पनि छैन, मलाई सोद्धा पनि सोधेनन् कसैले।
ए, दिएका पनि छैनन्।
छैन।
मास्क लगाउनु पर्छ भन्ने कुरा तपाईँलाई थाहा छ, तर आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि मास्क पनि किन्न सक्नु भएको छैन, होइन?
छैन सर। हजुर।
ए, अनि आजभोलि के खानुहुन्छ यति? अब तपाईँ त काममा जाने समय पनि भएको छैन, अनि काम पनि चारैतिर बन्द छ, अनि चारैतिर यस्तो बन्द छ, मान्छेहरू हिँड्न पनि पाइरहेको छैन, सरकारले लकडाउन गरिरहेको अवस्थामा तपाईँ कसरी जिन्दगी चलाइराख्नु भएको छ?
हजुर। कहिले कसै यताउता कहीँबाट कसैले सहयोग गरिकन दिएको त्यही ढिँडो पकाउने खाने यताउता गर्ने, अब के गर्ने।
ए, मैले अघि नै सोध्नु पर्थ्यो, मैले सोध्न ढिला गरेँ। अनि हजुरको नाम चाहिँ के?
मेरो भद्रबहादुर।
भद्रबहादुर के बस्याल?
हजुर।
ए, भद्रबहादुर बस्याल हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि हजुरको श्रीमतीको नाम के?
उहाँ उसको विमला बस्याल।
विमला बस्याल।
हजुर।
ए, तपाईँको सन्तान हुनुहुन्न होइन?
हो, छैन।
ए, ठिकै छ। अब म पनि यतातिर हिँड्दै थिएँ होइन, हिँड्ने क्रममा तपाईँको यहाँ काम गरिरहेको देखेँ, अनि यो घर हो कि अनि यो गोठ हो कि के हो मलाई चिन्न गाह्रो भयो।
हजुर।
अनि यसो सोधपुछ गर्दाखेरि हल्का तपाईँको आर्थिक स्थिति पनि कमजोर, अनि छोराहरू पनि नभएको, बच्चा छोराछोरी पनि, र यो खोलामा यस्तो दुःख तरिकाले तपाईँ जिन्दगी चलाइराख्नु भएको रहेछ, गुजारा गरिराख्नु भएको रहेछ। त्यही भएर तपाईँसँग अलिक कुरा गर्न मन लाग्यो, अनि त्यसैले कुरा गरेँ। ठिकै छ। तपाईँलाई अब राजनीतिक दलका कुनै प्रतिनिधिहरू यहाँसम्म आएर यो राहतको बारेमा सोधखोज गरिरहेका रहेनछन् होइन? यति बेलामा सरकारले जो गरिब दुखीहरू हुनुहुन्छ, जसले खाना लगाउन समस्या छ, खान समस्या छ, उहाँहरूको लागि भनेर सरकारले राहत वितरण गरिरहेको अवस्था छ। अनि त्यही भएर तपाईँले राहत पाउनुभयो कि नै, तपाईँलाई दिए कि नै भनेर मैले बुझ्न खोजेको मात्रै।
हजुर।
अनि तपाईँलाई दिएका पनि रहेनछन्, कोही सोध्न पनि आएनछन्। ठिकै छ, म यो भिडियो सकभर सम्बन्धित निकायसम्म पुर्याउने ठुलो प्रयास गर्छु। अनि उहाँबाट तपाईँहरूलाई यो भिडियो हेरेर अब कसैले सहयोग गर्नुभयो भने, अर्थात् सम्बन्धित निकायले यो भिडियो हेरेर तपाईँलाई तपाईँको कुरा सुनिदियो, तपाईँको दुःखलाई बुझिदियो भने म उहाँहरूबाट आएका प्रतिक्रियाहरू उहाँहरूले के भन्नुहुन्छ अनि म तपाईँलाई सुनाउँछु।
हजुर। हजुर।
अनि त्यसपछि अलिकति ठुलो मान्छेहरूले तपाईँसँग भेट गर्न चाहनुभयो भने म भेट पनि गराइदिन्छु, अनि यहाँसम्म ल्याइदिन्छु।
हजुर। हजुर। हजुर।
अनि र बाँकी अब आफूमा मनमा लागेका कुराहरू केही कुराहरू सेयर गर्न पर्यो भने अर्को पटक फेरि म यतातिर घुम्दै आउँदा घुम्दै आउँछु म, अनि त्यति बेलामा तपाईँले आफ्नो कुराहरू राख्नु होला है।
हजुर।
अन्त्यमा तपाईँले विदेशमा रहने नेपाली दाजुभाइ तथा नेपालमै रहने बुद्धिजीवी दाजुभाइहरूको लागि केही भन्न चाहनुहुन्छ तपाईँलाई आफ्नो सहयोगको लागि?
हजुर, अब कोही विदेशी दाजुभाइ, कोही यहीँकै कोही प्रतिनिधि अलि कसैले सहयोग गरेपछि मलाई के हुन्थ्यो कि भन्ने मलाई अलिकति लाग्छ के।
ए ल, ठिकै छ। तपाईँको आवाज म सम्बन्धित निकाय र बुझ्ने बुद्धिजीवी नेपाली दाजुभाइहरूसम्म पुर्याउने प्रयास गर्नेछु। अनि र यदि कुनै पनि दाजुभाइहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने म यो भिडियोको तल एउटा ठेगाना र तपाईँको फोन नम्बर र राखिदिनेछु, र उहाँहरूले तपाईँलाई सहयोग गर्नुभयो भने म त्यो सहयोगलाई भिडियो मार्फत तपाईँसम्म आएर पुर्याउने जमर्को गर्नेछु। हुन्छ, यति बेला चाहिँ छुट्यौँ है। हवस् त, यतिन्जेलसम्ममा तपाईँको अमूल्य साथ दिएर मेरो युट्युब च्यानल हेरिदिएकोमा तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।